नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थो भक्तसुधीर्भोक्ता दुग्धं गीता मृतां महान्। एकं देवकी पुत्र एव एको मन्त्रतस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवः। परमात्माका दिव्यमय र समृद्ध आस्वादन गर्दै सर्वदा आनन्दको स्वरूपमा डुबुल्की लगाइरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपादमा मन कान कथामा आँखा दर्शन बीच भुलो। वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमले क्षणः। परमानन्द परम आनन्द सुखमय श्री हरिका मङ्गल्यमय अमृत आस्वादन गर्दै बडो प्रफुल्ल हुनुभयो।
गाण्डीवधारी अर्जुन बारम्बार भगवानका चरणमा प्रणाम गर्नुहुन्छ। एकाकार बनेर सारा विश्व ब्रह्माण्डका एकमात्र आश्रय वासुदेव हुनुहुन्छ। त्यस्ता परमात्माका आज मुख कमलबाट मैले यो माङ्गल्यमय अमृत, सुखमय अमृत रूपी वाणी श्रवण गर्न पाएको छु। यसैले म धन्य भएको छु। धन्य हो अमी आल्यो गोविन्द अङ्ग्रेवजी रेडव, भागवतले बारम्बार आख्यान गरिएको छ। त्यही जीव धन्य हो, त्यो प्राणी धन्य हो जसले गोविन्दका नामामृतहरू पान गर्यो, जसले भगवानका आश्रय तत्त्वलाई स्वीकार गरेर भगवानका माङ्गल्यमय रस अमृतहरू आस्वादन गर्न सको। धन्य त्यही हो, आनन्दित त्यही हो र सुख त्यसैले प्राप्त गर्दछ। यो अनेक प्रकारका दुःख दरिद्र भञ्जनम, दुःख दरिद्रताहरू केही पनि रहँदैन, दुःख आफै समाप्त हुँदै जान्छ। त्यसैले बारम्बार भगवानका चरण युगलमा वन्दन गर्नुभयो। भगवान वास्तवमा अखण्ड आनन्द स्वरूप हुनुहुन्छ, सम्पूर्ण प्राणी मात्रका द्रष्टा हुनुहुन्छ, सम्पूर्ण देव मात्रका ज्ञ रूप जान्ने योग्य त्यही परमात्मा हुनुहुन्छ। कार्य कारण रूपद्वारा संसारको सम्पूर्ण प्रकारका कार्य त्यही परमात्माले गरिरहेको हुन्छ र आफै सुख वा दुःख भोग गरिरहेको हुन्छ। त्यस्ता भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। चतुर्भुज रूप धारण गर्नुभएका रणभूमिका बीचमा पीताम्बर धारण गरिबक्सेर बडो प्रबल ज्ञानका अखण्ड स्वरूप बनेर भगवान जो ज्ञान दिइरहनु भएको छ, त्यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु। भगवानले आज्ञा भयो, ऊर्ध्वमूला मध शाखा अश्वस्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित् अधोश्चोरदां प्रसिद्धस्तस्य शाखा गुण प्रवाला प्रतिष्ठम। अथवा भगवानले बारम्बार आज्ञा भएको छ, के गर्ने? ऊर्ध्वमूल शाखा अस्वस्थं प्राहुरव्ययम छन्दांश्यस्य पर्णानि यस्तं वेद सवेदवित्। हे पार्थ, संसार वृक्ष एउटा पारमात्मिक वृक्ष छन्, दुईटा वृक्षहरू छन्। एउटा संसारतिरको वृक्ष छ, लटरम्म फल फलेको छ। एउटा परमात्माको रूपी धर्मरूपी वृक्ष छ, त्यो पनि लटरम्म फल लागेको छ। र जो संसार रूपी वृक्ष छ यो सर्वदा उँभोबाट उँधोतिर फल्दै फल्दै आउँछ र जमिनमा आउँदाखेरि लटरम्म प्रकारका फलमूलहरू यसका लाग्ने गर्दछ। यो उँधोतिर फर्केको हुन्छ। त्यसो हुनाले सर्वदा संसारको वृक्ष, असार संसारको वृक्ष बारम्बार संसार त्यति गच्छति स संसार, यो अधपतति तलतिर झर्दछ। धर्मको वृक्ष जहाँ धर्म हुन्छ, जहाँ मङ्गल्यमय भगवान परमात्मालाई जनले पुकार गर्दछन्, वेद वेदज्ञ शास्त्र पुञ्जहरूले परमात्माको पुकार गर्दछन् भने त्यहाँ साक्षात प्रकारका भगवान वासुदेव सर्वम सम्पूर्ण दुःख आलयबाट रहित बनेर सम्पूर्ण दुःखका कारणहरूबाट रहित बनेर आनन्द स्वरूप भगवान परमात्माको विषयलाई नै बोधन गर्दछन्। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा उँधोबाट उँभोतिर जान्छ। संसारमा जन्मिए तापनि ती मुमुक्षु पुरुषहरू सर्वदा ऊर्ध्वमूल माथितिर जान्छन्। यसरी धर्मको वृक्ष, धर्म गर्ने जन पुण्यात्मक कर्महरूद्वारा प्राणी माथितिर जान्छ अथवा कल्याणको पथतिर लम्किँदछ। संसार रूपी क्षरको वस्तुद्वारा त्यो वृक्षमा जति पनि फलहरू लागेका हुन्छन् यिनीहरू क्षर अथवा नाश हुँदै जान्छन्। संसारिक वृक्ष हुन्। त्यसो हुनाले बारम्बार जति पनि तिम्रा आफन्तहरू थिए, हे पार्थ, संसारमा रहेका जनहरू थिए, यिनीहरू उधैतिर जान्छन्। त्यसो हुनाले बारम्बार प्रकारका जन्म, दुःख, दारिद्र्य भञ्जनम, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यिनीहरूले जन्म मृत्यु जरा व्याधि अनेक प्रकारका सहनुपर्ने हुन्छ। र धर्मको वृक्ष के छ? धर्मको वृक्षमा केवल आनन्दभन्दा दोस्रो वस्तु छैन, अलिकति दुःख होला। त्यसैले अक्षरम भनेको अक्षर ब्रह्म, अक्षरको बोट, अक्षर ब्रह्मरूपी बोट, धर्मरूपी बोट सर्वदा सुखमय वस्तुमा परिणत भएको हुन्छ भन्ने जानेर त्यो नै मेरो स्वरूप हो, त्यो नै मलाई पाउने सजिलो माध्यम हो। हामीले सर्वदा जे काम गर्दछौँ नि अक्षरमा गएर गर्न हुँदैन। हामी काम गरिरहेका हुन्छौँ तर साफल्य हामीलाई किन मिल्दैन भन्दा हामी अक्षरमा गएर गर्छौँ, क्षरमा गएर गर्छौँ। अक्षरमा गर्नुपर्ने थियो। अक्षर भनेको नाशै नहुने वस्तु, अविनाशी अप्रमेय आनन्द स्वरूपको वस्तु, सुख र परमानन्दमय वस्तु, ब्रह्म सौख्यमय वस्तु। यो दुःखका सम्पूर्ण प्रकारका गतिहरूलाई नाश गरेर आनन्दका स्वरूपहरूलाई प्राप्त गर्ने वस्तु हो यो दुःख दारिद्र भञ्जनम। त्यसैले हे पार्थ, छन्दांश सपर्णानि स्तम्भेद सवेदविद, सम्पूर्ण शाखा प्रशाखाहरू तलतिर गइरहेको यो जगतको वस्तु छ। त्यसैले हाम्रा पुर्खाहरूदेखि हामीसम्म आयौँ, हामीदेखि तलतिर आयौँ, अझै तलतिर जान्छौँ। यसरी जाँदा जाँदै नाति पनाति खनाति तल हुँदै हुँदै यसरी परिवर्तन हुँदै आउँछ। संसारैको वृक्ष ठुलो हो, मजबुत हुँदै आउँछ। अधपतन। परमात्माको धर्मको वृक्ष के हो भन्दाखेरिमा सर्वदा उँभोतिर गएको हुन्छ। त्यसैले यसलाई अविनाशी भन्छन्। धर्म सर्वदा प्राणी मात्रको आधारको विषय हो। त्यो परमात्माको दिव्यतालाई जान्नका लागि भगवानले आज्ञा भयो, निर्माण मोह जित साङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामा द्वन्द्वार्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमा अव्ययं ततः। भगवानले आज्ञा हो हे अर्जुन, त्यसैले मोहबाट रहित बनेर, मोहबाट रहित भएका जनहरू सर्वदा प्रकारद्वारा कञ्चन हुने गर्दछन्। जित सङ्ग दोषा, सङ्गका दोषका कारणले जस्तो प्रकारको सङ्गत गरिएको छ यस्तै प्रकारको मन पनि बन्दै आउँछ। जस्तो अन्न खाएको छ यस्तै प्रकारको मन बन्दछ। कहिले कहिले अन्न दोष पनि लाग्छ, कहिले कहिले सङ्ग दोष पनि लाग्छ, कहिले कहिले स्पर्श दोष पनि लाग्छ, कहिले कहिले दृश्य दोष पनि लाग्छ। हेर्नुहोस्, हामीलाई किन कल्याण हुँदैन भन्दाखेरिमा हामीलाई कतै दोष लागिरहेको छ कि हामीले गरिरहेका, हिँडिरहेका, देखिरहेका, छोइरहेका वस्तुहरूबाट कुनै प्रकारको विघ्न परिरहेको छ कि बोधन गर्न बडो बडो जरुरत छ। द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर्गच्छन्ति मूढा पदमा व्ययं ततः। द्वन्द्व जति बेरसम्म रहन्छ त्यति बेरसम्म त्यो जीव ज्ञानी मानिँदैन। अथवा द्वन्द्वबाट मुक्त भएको, द्वन्द्वबाट रहित भएको, द्वन्द्व नभएको त्यो जीव के हो भन्दा द्वन्द्वबाट रहित। द्वन्द्व भनेको युद्ध, महायुद्ध, मन मनमा पनि युद्ध भइरहेको हुन्छ, रुम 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 रुम, महायुद्ध भइरहेको हुन्छ मनमा, जसका कारणले हामी कार्यहरूमा के गर्ने के नगर्ने द्वन्द्व भइरहेको हुन्छ। त्यसैले निश्चय, दृढ निश्चय गर। द्वन्द्वबाट कहिले पनि मोक्ष हुन सक्दैन। त्यसैले द्वन्द्वैर्विमुक्त सुख दुःख सँगै, सुख वा दुःख, म सुख पाउने इच्छाले अनन्य प्रकारका काम गरिरहेको हुन्छु, दुःख प्राप्त हुन्छ। फेरि सुख पाउनका लागि बारम्बार कर्म गर्दछु, फेरि दुःखै प्राप्त हुन्छ। भगवानले आज्ञा भयो, त्यो दुःख होइन भाइ, त्यो त तिमीलाई सुख दिनका लागि आएको साथी हो। सुख र दुःख सर्वदा नङ र मासुको जस्तो सम्बन्ध बनेर तिम्रो अगाडि आएका हुन्छन्। सुख र दुःख सर्वदा एक आपसका पूरक हुन्। प्रकृति र पुरुष वास्तवमा परमात्माकै दिव्यमय रचना हो। नजान्नका कारणले संसारमा जीव प्रवेश गर्दछ, दुःख पाउँदछ। जान्नका कारणले पुरुषोत्तम बन्दछ। त्यसो हुनाले बारम्बार द्वन्द्वैर्विमुक्ता, जो द्वन्द्वबाट मुक्त हुँदछ को हुन्छ भन्दा निर्माण मोहा जित सङ्ग दोषा, त्यही जीव हुन्छ जसले मोहलाई निर्मूल पारिसक्यो। माया कसको लागि गर्ने, कति गर्ने, कसलाई गर्ने भन्दाखेरि मैले सबैलाई गर्ने, मायै माया लाग्छ हामीलाई, यत्रो मायाको झुन्डो लाग्छ, कहिले उता लाग्छ, कहिले उता लाग्छ, कहिले यता लाग्छ, कहिले यता लाग्छ, मायै माया लाग्छ हामीलाई। भगवान्ले आज्ञा हो, स्वार्थको माया हो कि कतै? तिमीलाई स्वार्थ पूर्ति भएन भने तिमीलाई कहाँको माया लाग्छ? यो त सबै स्वार्थका मायाहरू हुन्। माया त लाग्नुपर्छ, फेरि प्रेम पनि जाग्नुपर्छ। फेरि भगवान्ले आज्ञा हो, त्यसैमा गाडी नै गरेको माया चाहिँ लाग्नु भएन, किनकि जो जसरी आएको थियो आफ्नो कर्मको समय, आफ्नो समय व्यतीत गरेर ऊ आफ्नो बाटोमा बटुवा आफ्नै घरतिर लागे, यस्तो भाव फिजोस। त्यो समयमा यदि मेरा साथी छन् भने त्यो समयमा मेरो शरीरलाई, पञ्चमहाभूतको शरीरलाई, गर्लममा लडिरहेको यो शरीरलाई सास जाने ढुकढुकी भएको अवस्थामा श्रीखण्ड चन्दन लेपन गरिदिउन्, राम नाम रूपी वस्त्र ओढाइदिउन्, गङ्गाजल मुखमा लगाइदिउन्, शिरभरि गङ्गाजलले स्नान गराइदिउन् र सबै प्रकारका कार्यहरू यसले पूर्ण गरो भन्दै सङ्कल्प गर्दै यस्ता मनमा विचार गरेर बटुवा आफ्नै बाटोतिर लागे भनेर पञ्चमहाभूतको शरीरलाई विसर्जन गरिदिनु। दन्दन बलिरहेको ज्वालाले देखाइरहेको छ यसले गरेका पुण्य हुन् कि पाप हुन् भनेर। त्यसैले त्यति समयमा एकादश रुद्रका मालिक मसानेश्वर महादेव वरिपरि आएर आफ्ना सम्पूर्ण गणहरूका साथमा परिभ्रमण गरिरहन्छन्। यत्रो शरीर पाएर 84 वर्षसम्म बाँच्यो, 90 वर्षसम्म बाँच्यो, 60 वर्षसम्म बाँच्यो, यसले कति काम पुण्यशील गर्यो, मलाई कति दिन सम्झ्यो, यो शरीरले कति दिन पुण्य काम गर्यो, कति दिन अपुण्य काम गर्यो, यहाँ लेखाजोखा हुन्छ। त्यसैले यो शरीरले राम्रो काम गरेको छ भनेर त्यहाँनिर पूर्णताका लागि कामना गरिन्छ।
आहा गरिदिउन् त्यो समयमा मेरा आफन्त छन् भने, तर त्यो बटुवा अब आफ्नो बाटोमा सारा प्रकारका गठेरीहरू बोकेर बाटो लाग्दछ। अब यसको दिव्यमय वर्णन, त्यो गठेरी बोकेर कहाँ कहाँ जान्छ, कहिले कहिले कहाँ कहाँ पुग्छ, परमात्माकामा कहिले पुग्छ, सुख दुःखको लेखाजोखा कसरी हुन्छ, यसको दिव्यमय शास्त्रपुञ्जहरूले वर्णन गरेका छन्। यसमा पनि विशेष गरेर गरुड पुराणमा विशेष गरेर आख्यान गरिएको छ। त्यसैले सज्जनहरू, खेलाउन होइन केही पनि, वास्तवमा परमात्माका दिव्यमय स्वरूप गतिलाई प्राप्त नगरेसम्म जीवको यो परिभ्रमणको अवस्था रहिरहन्छ, घुमिरहनुपर्छ। जब दिव्य कर्म अक्षर ब्रह्मयोग अथवा अक्षर ब्रह्मरूप भगवान परमात्मामा जीव परमात्मा तत्त्वमा मिल्दछ, तब यी सम्पूर्ण प्रकारका व्यथाहरू दुःखहरू आफै समाप्त हुन्छ। त्यसैले यो शरीर प्राप्त गर्दै हे पार्थ, बाहिरी कुरा छोडेर मिथ्या तर्क छोडिदेऊ। निर्माण मोहाजित सङ्ग दोषा, मोह सङ्ग दोष, स्पर्शादि दोष, विविध दोषहरूबाट तिमी मुक्त बन। मुक्त त्यति नै बेर हुँदछ। सूर्यले सबैले छोएको छ त खै दोष लाग्दैन, अग्निले सबै चाहिँ भक्षण गरेको छ त खै दोष लाग्दैन, हावाले सबै चिज छोएको छ त खोइ दोष लाग्दैन। यस्तै तिमीभित्र पनि पञ्चप्राण छ, त्यो पञ्चप्राण पनि शुद्धि हुन्छ। मोहका कारणले नै जीव आफै अनेक प्रकारका दुःख रूपी समुद्रमा प्रवेश गर्दछ। सुखमय, आनन्दमय, ब्रह्मानन्दमय विषयलाई यसले बिर्सिदिन्छ, परम कल्याणका पथहरूलाई यसले बिर्सिदिन्छ अनि सुखका सम्पूर्ण पन्थहरूलाई परित्याग गरेर दुःखतिर लम्किँदछ भने त्यहाँ द्वन्द्व निम्तिन्छ। त्यसैले मेरो घर, मेरो शरीरलाई, मेरो आफ्नो विचारलाई द्वन्द्वबाट मुक्त बनाउनुपर्छ। म आफै द्वन्द्वबाट मुक्त हुनुपर्दछ। अनि कर्मै नगर्ने त प्रभु कसैसँग नमिल्ने भन्दा गर, सर्व स्वतन्त्र छोडिदिएको छ, तिमीलाई कसैले बाँधेको छैन, तिमी आफैले आफैलाई बाँधेका छौ, आफैद्वारा आफै बन्धनमा परेका हो, कसैले बाँधे होइन। त्यसो हुनाले सबैभन्दा सनातन पुरुष भगवान परमात्मा हुनुहुन्छ र परमात्माका अंशीभूत सम्पूर्ण जीव मात्र सनातन छन्, तर आफ्नै कर्मका कारणले आफै बन्धनमा पर्दछन्, आफै मोक्ष हुनका लागि उद्योग गर्नुपर्दछ। तस्मात् दोग भवार्जुन, भगवानले आज्ञा भयो हे अर्जुन, त्यसैले बारम्बार उद्योग गर्नुहोस्। शरीर पाएको बेलामा, विचार पाएको बेलामा अरू जुनीमा यस्तो प्रकारको अभ्यास गर्न समय प्राप्त हुँदैन, यस्तो प्रकारको बुद्धि हुँदैन। त्यसैले यिनीहरूलाई पशु भन्छन्। पशु जुनी भएको हुनाले उनीहरूले धेरै प्रकारका सोचहरू गर्न सक्दैनन्। त्यही भएर आफ्नो सङ्ग अङ्गलाई काटी काटिकन अरूकालाई भक्षण गराएर पुण्य कमाउनु पर्ने अवस्था आउँछ। तर मानवलाई त त्यो छैन नि। बुद्धि छ, विचार छ, भाव छ, ऐश्वर्य छ, बडा बडा प्रकारका ज्ञान आख्यान गर्ने, यस्तो प्रकारको राम्रो वा नराम्रो प्रकारको विवेचन गर्न सक्ने विचार पनि छ भन्ने विषयलाई ज्ञान बोधन गर्नु पर्यो। अनि दुःख भन्दा बारम्बार यो दुःख आफैमा आफै समाप्त हुँदै जान्छ। सुखरूप भगवान परमात्मा नै सर्वोपरि आनन्द र सुखमय बनिबक्सन्छ भन्ने विचारले द्वन्द्वबाट मुक्त बन्न सकिन्छ। त्यसो हुनाले बारम्बार हे पार्थ, अव्यय स्वरूप भगवान परमात्मालाई म विभुलाई जान्नका साथमा तिमी पनि अव्यय बनिहाल्दछौ।
आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः। अथवा सबै प्रकारका बन्धनहरू आफैमा आफै के हुन्छन् भन्दाखेरिमा सकिँदै सकिँदै जान्छन् र तिनै बन्धनहरूबाट जीव आफैमा मोक्ष र आफैमा बन्धनको स्वरूप बन्दछन्। यस्ता भगवान परब्रह्म परमात्माका स्वरूपलाई प्राप्त नगरेसम्म द्वन्द्व समाप्त हुँदैन। द्वन्द्व समाप्त हुनका साथमा हे पार्थ फेरि के हुन्छ भन्दाखेरिमा क्षर वस्तु आफै नाश हुन्छ र अक्षर ब्रह्म परमात्मामय नै स्वजीव बन्दछ र जीव पनि परमात्मै हुन्छ। अब दिव्यमय परमात्माको स्वरूप मेरो धाम, मेरा ऐश्वर्यमय स्वरूपहरूको विषयमा तिमीले अरू जान्नु आवश्यक छ भनेर भगवानले गाण्डीवधारी अर्जुनलाई अनेक प्रकारका अक्षर ब्रह्मयोगको विषयमा ज्ञान बोधन गराउँदै विवक्षिन्छ भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण गर्दछु। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा मृतं गमयः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, सुशान्तिर्भवतु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।